त्यही कुराको आवश्यकता खड्किरहन्छ। हजुरसँग सानो किप्याडवाला मोबाइल हुँदा नि हेलो सन्चै छेस ठिकै थियो। एन्ड्रोइड आयो, एन्ड्रोइड भएको भए भन्ने हुन्थ्यो त्यो बेला। एन्ड्रोइड आयो, एन्ड्रोइड भिडियो कल हुन्छ, अहिले के हुन्छ, आइफोन पाए त भन्ने हुन्छ नि, होइन? यो मनमा जे छैन त्यो कुरा प्राप्ति भइदियो हुन्थ्यो जस्तो हुन्छ कि मनमा। अघि मैले प्रवचनमा भनेको थिएँ, थोरै मात्र प्रवचन गरेका थियौँ। विशेष कारणवश हाम्रा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिग्गज कलाकारहरूको आगमनको कारणले गर्दा कथालाई थाँतीमा राखेर उहाँहरूको प्रस्तुति पनि दिइयो। यत्रतत्र छरेर रहनुभएका सम्पूर्ण भक्त सज्जनहरू र यस यन्त्रध्वनिका माध्यमबाट मेरो आवाजलाई जो कोहीले सुन्दै हुनुहुन्छ, कृपया अब यस पण्डाल परिसरमा पालिदिनु होला र विशेष निवेदन गर्न चाहन्छु। दुईजना साथीहरू थिए, हो कि होइन? अघि कथा को कोले सुन्नुभएको थियो? गुरु मैले त सुनेको तर बिर्सेँ भन्ने भयो होला, होइन? एक ठाउँमा मैले आमा हजुरले त एउटा कानले सुन्ने अर्को कानले उडाउने गर्नुहुँदो रहेछ नि कथा, के हो यस्तो, यसरी त भएन भनेको। होइन बाबु, म त दुइटै कानले सुन्छु भन्नुभयो। हजुरहरू पनि दुइटै कानले सुन्ने दुइटै कानले उडाउने मध्ये त होइन? को को हो त्यस्तो? साथी जे जे हुन्छ हामीले एक आपसमा सुनाउनेछौँ भनेर दुईजना साथीहरूको विषयमा मैले भनेको थिएँ। एकजना त्यो दरबारभित्र गयो र अर्को बाहिर गयो। जब जब तिमीलाई कुनै समस्या आयो भने जीवनमा तिम्रो समस्याको समाधानको निमित्त म अवश्यमेव आउनेछु भनेर अभिज्ञा त्यहाँबाट गयो। हेर्नुहोस्, भित्र गएका थिए, एकदमै सुन्दरी युवती रहेछन् त्यो राजदरबारमा। को हो तिमी भनेर सोद्धा म यो राजदरबारको राजकुमारी रानी हुँ भनेर भने। अनि राजा खै, राजा कता छन् भन्दा राजा त छैनन्, हजुरले मलाई प्रिय भनेर सम्बोधन गर्नुभयो, अब मेरो राजा हजुर भन्नुहोस् भनेर भन्छ। हेर्नुहोस्, अब त्यो मांस पिण्डले बनेको शरीरप्रति आकर्षित भएका ती व्यक्तिले ल हुन्छ म तिमी जतिको पाउँछु भने त भर्खरै बिहे गर्छु भनेर बिहे गरेर आफ्नो पत्नी बनाए। अब पुरञ्जनको पत्नीको नाम पुरञ्जनी भयो। हेर्नुहोस्, विवाह पश्चात अब जब त्यो केटी रुन्छ, केटा पनि रुन मन छैन त्यही पनि रोइदिने रहेछ कि। हेर्नुहोस्, खुसी गराउनु पर्यो पत्नीलाई। अब केटो हाँस्दा केटी हाँस्दा केटो पनि हाँस्दिने। मलाई प्रत्येक दिन शिकार गरेर मांस भक्षण गराउनु पर्छ, मलाई मासु खुवाउनु पर्नेछ, अन्यथा मैले पति भन्न छोडिदिन्छु भन्ने रहेछ। केटो जानी रहेछ, बँदेल मारेर ल्याउँछ, कहिले मृग मारेर लिएर आउँछ, पत्नीलाई खुवाउँछ। हेर्नुहोस्, पत्नीको कपाल कोरिदिने, गाजल लगाइदिने। हेर्नुहोस्, यतिसम्म हजुरहरूले ब्युटी पार्लरमा गर्ने काम त्यो केटाले त्यही राजदरबारभित्र गरिदिने रहेछ। हेर्नुहोस्, पत्नीलाई अत्यन्त खुसी बनाउने। पत्नी पनि अत्यन्त खुसी थिइन्। एक दिनको कुरा हो, शिकार खेल्न भनेर गएको थियो, कसैलाई मार्न सकेनछ। अनि रित्ते फर्केर आएको पत्नी एकदम रिसाएर बिधौँसा छ। हेर्नुहोस्, अब बोल्दिनँ म तिमीसँग, आजदेखि तिम्रो र मेरो सम्बन्ध रहन्न। मैले पहिल्यै भनेको थिएँ, जुन दिन मलाई मांस लिएर आउन सक्दैनौ त्यो दिन मैले तिमीलाई त्याग गरिदिन्छु। होइन, त्यस्तो त कहाँ हुन्छ, तिमी मान न मेरी बुढी, यस्तो नभन, तिमीलाई यस्तो भनेर हुँदैन भनेर भन्न लाग्यो। हेर्नुहोस्, शास्त्रले निर्देशन गरेको छ कस्तो कस्तो अवस्थामा झुट बोले पनि पाप लाग्दैन भने। स्त्रीषु नर्म विहाय च विद्यार्थी प्राण सङ्कटे गो ब्राह्मणथि हिंसायम नानीर्तम स्यात् जुगुप्सितम भनेको छ। हेर्नुहोस्, स्त्रीषु पत्नीलाई मनाउँदा झुट बोल्यो भने पाप लाग्दैन अरे। कस्तो अवस्थामा पत्नीले मलाई सुनको छड्के तिलहरी चाहियो 3 तोलाको भनेर भन्यो भने हराएमा डर छैन, सुनभन्दा कम छैन जस्तो लिएर आउँला, यसलाई 4.5 लाख रुपियाँ पर्यो भनेर दिए पनि पाप लाग्दैन अरे के। कोही अनाथहरू छन्, हजुरको एउटा झुटले उसको विवाह हुन्छ भने, हजुरले झुट बोलिदिँदैमा उसको विवाह हुन्छ भने त्यस्तो अवस्थामा झुट बोल्यो भने पनि पाप लाग्दैन। अर्को, गाईको निमित्त, ब्राह्मणको निमित्त र हजुरले हिंसाको विरुद्धमा कसैलाई कसैले मार्दैछ भने त्यो बचाउनको निमित्त, कसैको प्राण बचाउनको निमित्त झुट बोल्नुभयो भने त्यहाँनिर पाप लाग्दैन। आज पुरञ्जनी अत्यन्त रिसाएकी छ, यस्तो मलाई वास्ता नगर्ने, तिमीले आज मांस लिएर आएर खुवाउन सकेनौ, पतिको नाममा कलङ्क हौ तिमी, मसँग बोल्न पर्दैन, ठुस्केछ। ठुस्केर बसे। पुरञ्जन गएर बुढी नरिसाउ, जिन्दगीका आरोह अवरोहमा यस्ता सामान्य गतिविधि त भइरहन्छन्, किन रिसाउँछौ र? आज मैले मार्न सकिनँ, भोलि मारेर झन् धेरै खिलाउँछु भनेर पुरञ्जनीका कपाल श्रृङ्गार गर्न लाग्यो। यसो गाजल लगाइदिने, अत्यन्त खुसी भए अब पुरञ्जनी। पुरञ्जन एक दिनको समय हो, घुम्दै घुम्दै शिकार खेल्न भनेर गएका थिए। त्यही बेलामा जरा नाम गरेकी अत्यन्त बुढी आइमाईले देखिछ। देखिसके जरा नाम गरेकी आइमाईले रुचाइ के त्यसलाई मन पर्यो, अब तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्यो। होइन, मेरो त विवाह भइसक्यो, मेरो पत्नी घर छे, राजदरबारमा मलाई कुरेर बसेकी छे, म विवाह गर्न सक्दिनँ, तिमी अरू कोहीसँग विवाह गर भनेर भन्यो। अनि पुरञ्जन फर्केर राजदरबारमा आए। त्यो जराले एकजना काल यवन नाम गरेको व्यक्तिसँग भेट भएछ। काल यवनसँग भेट भएर मलाई त्यो केटा पुरञ्जन अत्यन्त मन परेको छ, त्योसँग म विवाह गर्न चाहन्छु, कृपा गरेर यस्तो व्यवस्थापन गर जसको कारणले गर्दा त्यो रानीलाई मारेर हुन्छ कि त्यसलाई काटेर हुन्छ, कसरी हुन्छ, मैले त्यो पुरञ्जनलाई प्राप्त गर्न सकु भनेर भने। काल यवनसँग 360वटा सेता घोडासहितका सिपाही रहेछन्, 360वटा काला घोडासहितका सिपाही रहेछन्। आज त्यो राजदरबारमा काल यवन र जरा भएर प्रहार गर्न थाले। हेर्नुहोस्, प्रहार गर्दै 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 गर्दा त्यो राजदरबार छिन्न भिन्न भयो र पुरञ्जनीको मृत्यु भयो। पुरञ्जनीको मृत्यु भइसकेपछि ए मेरी बुढी, ए मेरी बुढी, ए मेरी बुढी भन्दै पुरञ्जन कालिन लाग्यो, सोच्न लाग्यो र अन्तिम अवस्थामा बुढी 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 भन्दै पुरञ्जनको पनि मृत्यु भयो। शास्त्रले भन्छ यम यम वापि स्मरभावं त्यजत्यन्ति कलेवरम तम तमेवति कौन्तेय सदा तद्भाव भावित। हामीले अन्तिम अवस्थामा जे को स्मरण गरेर मरिन्छ नि, अर्को जन्ममा त्यही भएर जन्मिनु पर्यो। हजुरले भैँसीले दुध दिएको छ कि नै भैँसी भनेर सम्झेर मर्नुभयो भने अन्तिम अवस्थामा अर्को जन्म हुँदा फेरि भैँसी भएर जन्मिनु पर्यो। बाख्रो सम्झेर मर्नुभयो भने अर्को जन्म हुँदा बाख्रो भएर जन्मिनु पर्यो। हेर्नुहोस्, छोरा सम्झेर मर्नुभयो भने अर्को जन्ममा छोराको छोरा भएर जन्मिनु पर्यो। र अन्तिम अवस्थामा त्यो पुरञ्जनले ए मेरी बुढी, ए मेरी बुढी, ए मेरी बुढी भनेर मरेको कारणले गर्दा अर्को जन्ममा स्त्री भएर जन्मिनु पर्यो। कालस्य वशगा सर्वे न काल कस्यचित वश। यो विश्व ब्रह्माण्ड समयको अधीनमा छ, तर समय कसैको अधीनमा छैन। हेर्नुहोस्, भर्खरै जन्मेको बच्चा हुर्किँदै बढ्दै बढ्दै गएर आज विवाह गर्ने समय भयो। विवाह गर्ने समयमा त्यो कन्यालाई एकजना राजासँग विवाह भयो। विवाह गर्ने बेला भयो, विवाह भयो र त्यो राजा र त्यो स्त्रीबाट 5-6 वटा सन्तानहरू भयो। हेर्नुहोस्, त्यो राजाको राज्यमा अर्को राजाले आक्रमण गरेछन् र यो राजालाई मारिदिन्छु भनेर आक्रमण गरे। आक्रमण गर्न साथ त्यो राजाको मृत्यु भयो। आज चितामा जलाउनु भनेर राजालाई रेडी बनाएर राखेका छन्। हेर्नुहोस्, हामी सबै पनि एक दिन मरेर जाने हो।
आयु कर्मं च वित्तं च विद्या निधनमेव च पञ्चैतानि हि सिर्जन्ते गर्भस्थ शैव देहिन। हेर्नुहोस्, कति वर्ष बाँच्छ, के कर्म गर्छ, कति पढ्छ, कति सम्पत्ति कमाउँछ र निधन भनेको जन्ममै आयु कर्म गर्भमै लेखिएको हुन्छ। हेर्नुहोस्, यो संसारमा सबैभन्दा ध्रुव सत्य कुरा के हो? मृत्यु। मृत्यु जन्मवतां वीर देहेन सजायते अद्यवाद्य च तन्ते वै मृत्यु वै प्राणिनाम ध्रुव। यो संसारमा मान्छे जन्मिसकेपछि खुसी हुन्छ, दुखी हुन्छ, कालो हुन्छ, गोरो हुन्छ, अग्लो हुन्छ, होचो हुन्छ, कति सम्पत्ति कमाउँछ त्यो भन्न सकिँदैन। एउटा कुरा भन्न सकिन्छ, त्यो भनेको मृत्यु। मान्छे जन्मेपछि अवश्यमेव मरेरै जान्छ। यो संसारमा अजर अमर कोही पनि छैन। जब चितामा राखिएको थियो राजालाई अनि आगो लगाइदिए, त्यो स्त्रीले आज मेरो पति मरे, यो संसारमा मलाई माया गर्ने कोही पनि छैन। हे मेरो बुढा, जब म आत्तिन्थे, पीडा हुन्थ्यो, त्यति बेला मैले मेरो बुढा भनेर पुकार्ने गर्थे। मेरो जिन्दगीको हरेक ठाउँमा सहयोग गर्ने तिमी हो। जसले पत्नीको रक्षा गर्छ त्यो पति हो। मेरो त्यस्तो पति थियौ तिमी, आज तिमी यो संसारबाट गायब भएर गयौ। अब म बाँच्नुको पनि कुनै औचित्य छैन। यो देह तिम्रो निमित्त जिउँदो थियो, यो देहलाई त्याग गरिदिन्छु भनेर बलिरहेको चितामा गएर आफ्नो देहलाई त्याग गर्न लागेकी थिइन्। त्यही बेलामा पूर्वजन्मको साथी थियो नि अभिज्ञात, त्यो आएछ र भन्यो, तिमी को हो थाहा छ तिमीलाई? तिमी को हो तिमीलाई थाहा छ कि छैन भन्दा म त यो राजाकी पत्नी हुँ। होइन, तिमी यो राजाको पत्नी हुन सक्दैनौ, तिमीले आफूले आफूलाई चिन भनेर भन्यो। मैले आफूले आफूलाई चिन्न सकेको छैन, म को हो भनिदिनुहोस् भन्दा तीर्थको जलले छर्किदिए। जलले छर्किने बित्तिकै पूर्वजन्मको याद भयो। दुईजना साथी भएर घुम्न भनेर हिँडेका, एउटा चाहिँ 9वटा झ्याल र ढोका भएको त्यो राजदरबारमा देख्न साथ प्रवेश गरेको र संसारमा भड्किएर आज मर्न भनेर लागेको। ओहो, मैले यो संसारमा म भड्किएँ, हे साथी तिमीले मलाई पूर्वजन्मको कुरा स्मरण गराइदियौ, मबाट विस्मरण भइसकेको थियो, तिमीलाई प्रणाम छ भनेर ती पुरञ्जनले अभिज्ञातलाई भनेछन्। हेर्नुहोस्, वास्तवमै कथा सुन्नुभयो? को कोले सुन्नुभयो कथा? तीन चारजनाले सुन्नुभयो। अरूको मन कता छ कता, घर जान पाए हुन्थ्यो, गाडी लाग्छ कि लाग्दैन है, त्यस्तै भयो। हेर्नुहोस्, वास्तवमा जुन पुरञ्जन भन्ने हो नि, त्यो पुरञ्जन भनेको को भन्दा जीवात्मा हो। हेर्नुहोस्, अभिज्ञात भनेको परमात्मा। जीवात्मा र परमात्मा अलग छैनन्। एउटा कुरा बुझ्नुहोस्, 9वटा झ्याल र ढोकामा आकर्षित भए भनेको त्यो आत्मा यो शरीरमा आएर आकर्षित भयो, हो कि होइन? यो शरीरमा आयो, शरीरमा 9वटा झ्याल र ढोका छन्, छन् कि छैनन्? त्यो स्त्री भनेको हाम्रो मन हो। मनले प्रवचन सुन भन्यो भने हामीले प्रवचन सुन्छ, मनले नसुन्नुभयो गुरुले के के भतभताइरहेछन्, के के बोलिरहेछन्, सुन्दिनँ भन्यो भने उठेर जान मन लाग्छ के। हामी जे गर्छौँ मनको कारणले गर्छौँ। मनले गर भने गर्छौँ, मनले नगर भने गर्दैनौँ। अर्को जरा जसले पुरञ्जनलाई माया गरी भनेको के हो त भन्दा जरा भनेको वृद्धापा। हामी चाहेर पनि नचाहेर पनि अवश्यमेव हामी बुढो भइरहेका हुन्छौँ। एकछिन रोकिन पाए हुन्थ्यो, मेरो उमेर नबढे हुन्थ्यो नि भनेर हुन्छ र सधैँ 16 वर्ष जस्तो कलिलो बन्न मन लागे पाए पनि हुने हो नि, होइन? कालस्य वशगा सर्वे न काल कस्यचित वश। यो विश्व ब्रह्माण्ड कालको अधीनमा छ, तर समय कसैको अधीनमा छैन। विश्व ब्रह्माण्ड समयको अधीनमा छ। हेर्नुहोस्, सधैँभरि राम्री भएर बस्न पाए कस्तो हुँदो, यी गाला चाउरिन्छन् होइन, शरीर कुप्रो हुन्छ, एक दिन मरेर जानै छ। हेर्नुहोस्, 360वटा सेता घोडा भनेका के हुन् भन्दा दिनहरू हुन्, 360वटा काला घोडा भनेका रातहरू हुन्। र अन्तिम अवस्थामा हामीले हातमा लिएका मालाहरू पनि झर्न थाल्छन्, दाँत खस्छ। अब यो संसारमा मेरो कोही पनि छैन, शरीरमा तागत हरायो, अब केही गर्न सकिन्न। हेर्नुहोस्, आफैले एक गिलास पानी लिएर खान नसक्ने अवस्था पुग्यो। त्यसपछि बल्ल भक्ति गर भक्ति गर भनेर भक्ति गर्न मन लाग्छ मान्छेलाई संसारमा। नत्र सानो सानो मान्छे 10-12 वर्षको मान्छेले गीता पढ्ने, ए गीता पढ्न कहाँ हुन्छ, गीता पढ्न हुन्न, गीता पढ्ने हो भने जोगी भइन्छ भन्छन् नि होइन। योगी भनेको के हो? दुःखे सोनु दुग्न मनः सुखेषु विगत स्प्रिय वितराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। हेर्नुहोस्, जसलाई स्तुति निन्दा मान अपमान सबै बराबर छन्। हामीलाई कसैले राम्रो भनिदिन पर्छ बुरुक्क उठेर नाचिन्छ होइन, कसैले नराम्रो भन्न पर्यो, 6 कक्षामा पढ्दा कसैले नराम्रो भएन भने 60 वर्ष हुँदासम्म पनि त्यसले मलाई नराम्रो भनेको, त्योसँग बोल्दिनँ म। हेर्नुहोस् त हाम्रो मन। तर योगीलाई त्यस्तो हुँदैन, दुःखमा नआत्तिने सुखमा नमात्तिने, सदैव एकनाश जो रहन्छ त्यो योगी हो। योगको माध्यमबाट आफूलाई सत्कर्ममा ढाल्ने, अरूको उपकारको निमित्त आफ्नो जीवन सुम्पिने व्यक्ति भनेको बल्ल योगी। अन्यथा कसैलाई योगी भनेर भन्न मिल्दैन। हामीले जोगी भन्ने शब्दलाई सामान्य रूपमा लेख्न लाग्यौँ क्या आजभोलि। हामी जिउँदो छौँ जस्तो गरिरहेका छौँ, हामी वास्तवमा मरिरहेका छौँ। हेर्नुहोस्, हामीले जे गर्छौँ देखाउनका निमित्त गर्छौँ। यसो भिखारीलाई कम्बल दान दिन खोज्नुभयो भने पहिला फेसबुकमा पोस्ट आउनु पर्यो नि त, कम्बल दान गरेको भनेर देखाउनु पर्यो। त्यो भएन भने त देखाएको कसले देख्छ त, होइन? कोही भिखारीहरू छन् र युट्युबरले यसो भिडियो गराउँदै आउँदैछ भने जिन्दगीभरि गोजीबाट पैसा नदिएको मान्छेले झिकेर दिन्छ कि, किनकि कतै बाइचान्स यो मैले दान दिएको भाइरल भयो भने त आहा, भाइरल हुन साह्रै मन हुन्छ, हो कि होइन आमा? बुढेसकालमा पशुपतिको दर्शन गरौँला नगरौँला, भित्र दर्शन नगर्ने बाहिर एउटा टिकटक त जाओस् होइन। यहाँ गुरुजी म थियौँ आउँदा पनि मेरो साथमा आउनुहुन्छ, टिका लाउन पाउनु अहोभाग्य मान्नुपर्छ। वास्तवमा हामीले टिका लगाइयो, आहा कस्तो आनन्द आयो टिका लाउन पाइयो। टिका लाम नलाम जस्तो सुकै होस्, तर फोटो बाबा लाउनु पर्यो, फोटो खिच्छु म, ए छोरी फोटो खिच त भनेर फोटो खिचाउन धाउन्न हो। घरिघरि त अचम्म पर्छ, कोही आउनुहुन्छ सेल्फी खिच्छु है गुरु भन्नुहुन्छ, नाइ कसरी भन्नु यहाँ आएर भनेपछि होइन। पछाडि लाइनमा बस्नुहुन्छ उहाँ तल, अनि उहाँलाई सेल्फी खिच्ने हतार छ कि। वास्तवमा त त्यो टिका लगाएपछि आनन्द आइसक्यो। हेर्नुहोस्, याद हो, पछि पूजा सकिएपछि ल गुरु फोटो खिचौँ आउनुहोस् भन्यो भने मैले खिचिहाल्छु, कुनै ठुलो कुरो होइन। तर मलाई के लाग्छ त्यो अवस्था नितान्त फोटो खिच्न मात्रै आएको, यिनीहरूप्रति केही भक्तिभाव छैन, यिनीहरूलाई यो फोटो खिच्नलाई मात्र आएको, फोटो खिचेपछि उठ्छन् जान्छन्। हेर्नुहोस्, त्यस्तो व्यक्तिहरूले वास्तवमा धर्म गरिरहेका हुन्नन्। हेर्नुहोस्, जनै लगाउने अनि खाने, हँसुर्ने, तान्ने, गोविन्दाय नमो नमः गर्ने, अनि जनै लगाएको छु बाहुनको छोरो हुँ भनेर काम छैन कि बरु जनै काँटीमा झुन्डाएको ठिक, जनै लगाइसकेपछि त्यसको विधि विधान कर्म गर्नुपर्छ, हो कि होइन? हामी सनातनी धर्मात्मा धार्मिक आध्यात्मिक, हेर्नुहोस् हामी पतन भइरहेका छौँ। हाम्रा छोरा छोरीले के सिक्ने हो? उस्तै परी अब लाइभ गरेर पूजा गर्ने सिस्टम आउनु मात्रै बाँकी छ। अब लाइभ गर्ने, बिहानदेखि पूजा गरेको भनेर के बिग्रियो कि पूजा गर्दा होइन, यसो लाइभमा देखिन्छ, ख्याल गर्नु पर्यो। मन जति कहाँ हुन्छ? कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपुर जस्ता गोरा करुणाका अवतार संसारका सार, जसले नागका राजा बासुकीको गलामा गहना लगाउनु भएका छ। त्यस्ता परब्रह्म परमात्मा भोलेनाथलाई पार्वती सहित म नमस्कार गर्छु भनेर भनिन्छ, हो कि होइन? आँखा चिम्म गरेर त्यो भन्ने बेलामा मन्दिरमा गइयो, ध्यान जति कहाँ हुन्छ, चप्पल चोरले चोर्छ कि भनेर। त्यो ध्यान चप्पलको भइरहेछ कि भगवान भोलेनाथको भएको छ? हेर्नुहोस्, मनको कारणले गर्दा मान्छेलाई कहाँसम्म हुन्छ। एउटा सानो दृष्टान्त भन्छु, हेर्नुहोस्। एकजना ऋषि थिए जो देखाउनको निमित्त पण्डित। हामीलाई पण्डित भनेपछि के हुनु पर्यो? यसो चन्दन लाउनु पर्यो, धोती लाउनु पर्यो, वस्त्र यस्तै खाले लाउनु पर्यो, नत्र फेरि हेर्नुहोस् यहाँ पाइन्ट आएर प्रवचन गर्ने भने हजुरलाई गुरु भावै आउन्न। हामीले वस्त्रको पूजन गरिरहेका हुन्छौँ कि वास्तवमा जहाँ गयो त्यहाँ वस्त्रको पूजन, अरूको पूजन हुन्न। हाम्रो वस्त्र धोती लगायो भने पण्डित, अन्यथा हुन सक्दैन। पण्डितको अर्थ भन्छु पहिला, मातृवत परदारेषु प्रद्रव्येषु लोष्टवत आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डित। आफ्नो पत्नी बाहेक अरू सबै जति पनि स्त्री जातिहरू छन्, आफ्नो आमालाई जति सम्मान दिन्छ त्यति सम्मान दिने। ख्याल गर्नुहोस् है, आफ्नो पत्नी बाहेक अरू जति पनि स्त्रीहरू छन् ती सबैलाई आफ्नो आमालाई जति सम्मान दिइन्छ त्यति सम्मान दिने। प्रद्रव्येषु लोष्टवत, अरूको धन सम्पत्तिलाई केही पनि नठान्ने, कसिङ्गर ठान्ने, माटो समान ठान्ने। आत्मवत सर्वभूतेषु, सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म। जति पनि प्राणीहरू छन् यी सबैमा परमात्माको वास छ। विद्या विनय सम्पन्ने ब्रह्मणे गवि हस्तिनी सुनि चैव सुपाके छ पण्डित समदर्शिन। विद्याले भरिपूर्ण भएको पण्डितले सुनि भनेको कुकुर र सोपाके भनेको आफै पकाएर खाने है। अब ख्याल गर्नुहोस्, एकातिर कुकुर आइरहेको छ, यतापट्टि एकजना विद्वान व्यक्ति आउनु भएको छ, उहाँले अरू कसैले छोको खानुहुन्न। पण्डित समदर्शिन, पण्डितले कुकुरलाई र उहाँलाई बराबर देख्छ के, किनकि जुन श्रीकृष्ण परमात्मा त्यो कुकुरमा हुनुहुन्छ, जुन प्रभु परमात्मा पशुपतिनाथ त्यो कुकुरमा वास गर्नुभएको छ, त्यो परमात्मा पनि त्यो व्यक्तिमा वास गर्नुभएको छ। यसरी समान दृष्टि जो जसको हुन्छ त्यो पण्डित हो। अन्यथा पण्डित भनेर धोती लाउने, कुर्ता लाउने, यसरी यहाँ मञ्चमा बसेर ओम भनेर पण्डित भइदिने। बोलिए जगजन दुर्गा माता की, राधा सर्वेश्वर भगवानको। यस्तो किसिमको पण्डित हो। हामी पण्डित भनेको त यस्तो हुन पर्यो, ए फल्ना पण्डित यस्तो थिए, तिनले त यो गरेछन्, त्यो गरेछन्। त्यस्तै ऋषि थिए एकजना पण्डित। हेर्नुहोस्, तिनले एउटा मन्दिरमा बसेर पूजा गर्ने गर्थे, यतापट्टि एउटा वेश्या रहेछ। उसको बिहान उठेपछि उसले के सोच्दै रहेछ नि त, आज एकदम धेरै धेरै सेठहरू आइदिए हुन्थ्यो, जो अत्यन्त धनी छन् तिनीहरू मेरोमा आइदिए हुन्थ्यो भन्ने सोच्दा रहेछन्। पण्डितजी फेरि त्यहाँ बस्ने रहेछन्, आज पूजा गरियो आनन्द आयो भनेर भन्ने रहेछन्। समय परिवर्तन हुँदै गयो, समय बित्दै गयो। 5-6 वर्षपछि त्यो वेश्यामा के भाव आयो, आहा यो पण्डितजीको जीवन कति आनन्दको, बिहान उठेछन्, भगवानको सेवा गरेछन्, हैन? बिहानमा शङ्ख घण्टाबाट दिनको प्रारम्भ हुन्छ, परमात्माको ध्यानमा आफ्नो जीवन नै सुम्पिएका छन्। राति पनि शङ्ख घण्टा अगरबत्ती बालेर आफ्नो जीवन व्यतीत गरिरहेका छन्। मेरो जिन्दगी धिक्कार छ भनेर सोच्ने रहेछ। ती पण्डितजीले पूजा गर्ने रहेछन्, वेश्यालाई सम्झिने, ओहो त्यसको त्यो स्वरूप आहा कति राम्री छ, त्योसँग मेरो इच्छाहरू पूर्ण गर्न पाए कति आनन्द हुन्थ्यो भनेर सोच्ने रहेछन्। पण्डित भए कोही वेश्यासँग गएर बसौँ भने पनि दुनियाँले थुक्छ मलाई, तर त्यो कसैले थाहा नपाइकन त्योसँग जान पाए भन्ने सोच्ने रहेछन्। हेर्नुहोस्, केही वर्षपछि दुइटैको मृत्यु भएछ। हेर्नुहोस्, मृत्यु भइसकेपछि जो वेश्या थिए त्यो स्वर्ग गएछ, पण्डितजी नर्क जानुभएछ। किन जानुभयो होला त?
नराम्रो कर्म गरे नि उसको मनमा हरि थिए के। पण्डितजीको त्यो छविको ध्यान गर्थे, पूजा गरेको सम्झिन्थे, शङ्ख घण्टा बजेको सम्झिन्थे। तर पण्डितजीले पूजै गरे पनि मन जति वेश्यामा लगाएका थिए। त्यही भएर हजुरहरू पनि पशुपति आइयो भन्ने होइन, पूजा गरिदिएछ भन्ने, टिकटक र फेसबुक इन्स्टा रिल्स बनाउँछु भन्न लाग्यो भने जीवन धिक्कार छ। हेर्नुहोस्, छोराछोरीले के सिक्ने हो खै? अरू केही नभए पशुपति किन जाने, फोटो पोस्ट्याउन जाने रहेछ भन्ने सिक्ला नि, ख्याल गर्नु। राधा सर्वेश्वर भगवानको। त्यही भएर यो मनलाई अन्त जान दिनुहुन्न, यो मनलाई श्री नारायणमा लगाउनुहोस्। हरि अन्त नजमन्न, अन्त नजमन्न, श्रीमन्नारायण भन्, अन्त नजमन्न, अन्त नजमन्न,
अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन् अन्त न जामन।
अन्त नजमन्न, अन्त नजमन, श्रीमन्नारायण भन्, अन्त नजमन, अन्त नजमन,
अन्त न जामन, नारायण भन् अन्त न जामन, अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन् अन्त न जामन। हरि बोल। अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन् अन्त न जामन, अन्त न जामन, अन्त न जामन, श्रीमन्नारायण भन् अन्त न जामन, हरे श्रीमन्नारायण भन् अन्त न जामन, हरे श्रीमन्नारायण भन् अन्त न जामन।
लक्ष्मीनारायण भगवानको निदाउनु भएको हो। हृदयबाट एकदम सकेको चिच्चाएर भन्नुहोस् न, व्रत छ र। राधा सर्वेश्वर भगवानको
जय
यहाँ लीला मञ्चसम्म मात्रै आयो के, यहाँ माथिसम्म आउने गरी भन्नु न। राधा सर्वेश्वर भगवानको ल अलिअलि आयो है।
जय
राष्ट्रदेव पशुपतिनाथको आजको आनन्दको श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत।
जय हो जय। मिलिजुली गाउँ
आरती हरिको
मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। हो कञ्चन थालीमा कपुर र बाती, कञ्चन थालीमा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाओ पाउमा हरिको, फुल चढाओ कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। मनमा प्रभु छन् रूप सजाओ, मनमा प्रभु छन् रूप सजाओ, सबमा प्रभु छन् भक्ति बढाओ, सबमा प्रभु छन् भक्ति बढाओ, हृदय चढाओ पाउमा हरिको, हृदय चढाओ पाउमा हरिको। कृष्ण कन्हैयाको मुरली बजैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। श्रीकृष्ण वृन्दावनको बिहारी, हे सत्यको सुन्दर रूपधारी, हे विश्वव्यापी प्रतापहारी, उद्धार हाम्रो गर हे मुरारी। हे नाथ त्यो भाग्यमा उदाउ, यही जन्ममा वा पर जन्ममा वा, भक्तातिमा एक भएर दास, गरौँ म सेवा फर्कै चास। संसारमा जो जति छन् फसेका, अकाल मृत्यु वर्ण गरेका, पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
ॐ जलेन शीतलीकरणं हरिः ओम। इदं भूमिचक्रमे त्रिधानि दधि पदं समूढमसुपागुं सुरे स्वाहा। देहो शान्ति अन्तरिक्षगुं शान्तिः पृथिवी शान्ति आपः शान्ति ओषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुं शान्तिः शान्ति एव शान्तिः सामा शान्तिरेधि। हस्तौ पुष्पमादाय पुष्पाञ्जलिं कुर्यात्। हरिः ओम। जिन्नेन जन्यमय जन्त देवास्तानि धर्म्याणि प्रथमन्यसन्न ते हनाकं महिमानस्य जन्त यत्र पूर्वे साध्यः सन्ति देवाः। पुष्पाणि सन्तु तव देव ममेन्द्रियाणि धूपो गुरुर्वपुरिदं हृदयं प्रदीप। प्राणाः विंशिकरणानि तवाक्षतस्य पूजाफलं व्रजतु साम्प्रतमे सजीव। वाञ्छामि नाहमपि स्वर्गरसाधिपत्यं नेच्छे पुरन्दरपदं न पदं विधातु। भूयो भवानि यदि जन मणि जन्मनि स्यां त्वत्पादपङ्कजलसन मकरन्दभृङ्गा। जन्मानि सन्तु मम देव शताधिकानि माया न मे दिशतु चित्तमबोधहेतु। किञ्चित् क्षणार्धमपि ते चरणारविन्दं ध्यानेस्तु मे हृदयमीश नमो नमस्ते। सबैले भनौँ, ॐ मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं सुरेश्वरः यत् पूजितं मया देव परिपूर्णं तदस्तु मे। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वरः, यादृशोऽसि महादेव तादृशाय नमो नमः। नानाविधानि पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयाम। बोलिए सिद्धिदाता गणेश भगवान को, माँ काली माँ लक्ष्मी माँ सरस्वती की, श्री सूर्यनारायण भगवान को, लक्ष्मीनारायण भगवान को, सांब सदा शिवजी को, बांके बिहारी लाल को, मर्यादा पुरुषोत्तम रामचंद्र भगवान को, सीता मैया को, पवनसुत हनुमान को, राष्ट्रदेव पशुपतिनाथ को, सिद्ध बाबा को, दाउन्ने देवी को, अष्टादश पुराण को, अष्टादश उपपुराण को, श्रीमद् भागवत महापुराण को, आजको आनन्दको, श्री कृष्ण गण्डकी नदीको, शालग्राम शिलाको, चत्वार वेदको, चत्वार उपवेदको, वैदिक सत्य सनातन धर्मको, कोटिहोम महायज्ञको, स्थानदेवहरूको, ग्रामदेवहरूको, वास्तुदेवहरूको, झाँक्रीदेवहरूको, भैरदेवहरूको, कुलदेवहरूको, पितृदेवहरूको, अष्टकुली नागहरूको, राधा सर्वेश्वर भगवानको, आफ्ना आफ्ना माता पिताको, आफ्ना आफ्ना सद्गुरु महाजनहरूको, वैदिक सत्य सनातन धर्मको, धर्मको अधर्मको प्राणीहरूमा सद्भावना होस्, विश्वको कल्याण होस्, गोमाताको रक्षा, हिन्दू राष्ट्र नेपालको। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। राधा सर्वेश्वर भगवानको,